2080 क्वेसन नम्बर 16मा हेर्नुहोस् त, suppose that an insurance company's loss ratio, ल लेख्नुहोस् है गिभन पनि, लस रेसियो कति छ? लस रेसियो 8% हो कि नै? अनि एक्सपेन्सेस रेसियो कति छ? एक्सपेन्सेस रेसियो कति रहेछ? 27.9। अनि एन्ड the company pay, कम्पनीले के दिन्छ? डिभिडेन्ड दिन्छ। डिभिडेन्ड रेसियो लेखिदिएको छ अस्ति, हेर्नुहोस्, डिभिडेन्ड रेसियो कति छ? 2% छ। 2% of its premium earned to policy holders as dividends भनेर लेखेको छ। एमा के सोध्यो? What is the combined ratio after dividend? हेर्नुहोस् है, कम्बाइन्ड रेसियो भनेको loss ratio plus expenses ratio plus dividend ratio, यति जोड्नुहोस्, 79.8 plus 27.9 plus 2। यसको एन्सर बुकको मिस्टेक छ जस्तो लाग्छ है मलाई। 109.7% के रहेछ कम्बाइन्ड रेसियो? सबै रेसियो जोडिदिउँ, तिनवटा रेसियो। बुकको एन्सर के छ? हो, बुकले यसलाई माइनस गरेछ, हेर्नुहोस् है, रङ छ है, माइनस गरेछ यसलाई, ल मिस्टेक गरे हो। बीमा कम्बाइन्ड रेसियो बुझ्यो, क्वेसनमा रेसियो दिन्छ, अनि यस्तो भनेर के गर्ने? कम्बाइन्ड रेसियो बिफोर डिभिडेन्ड भन्नु भने डिभिडेन्ड नजोड्ने, त्यो फर्मुला पनि छ। आफ्टर डिभिडेन्ड भन्नु भने डिभिडेन्ड जोड्ने। कम्बाइन्ड रेसियो के भनेको छ? आफ्टर डिभिडेन्ड भनेको भएर डिभिडेन्ड पनि हामीले के गर्नु पऱ्यो? जोड्न पऱ्यो। अब बीमा के छ? If the company's investment policy portfolio yield 12%, what is the operating ratio? गिभनमा के दियो? Investment portfolio yield, investment yield मात्र लेखे पनि हुन्छ है। इन्भेस्टमेन्ट यिल्ड कति दियो? 12%। अनि हामीलाई सोध्यो, के सोध्यो? Operating ratio. अब यो खर्चबाट यो त यिल्ड, इन्भेस्टमेन्ट यिल्ड त रिटर्न हो नि, यसलाई घटाइदिने। के हुने अब formula? Combined ratio minus investment yield कति हुने भयो भन्नुहोस् त? Combined ratio 12, sorry 109.7 minus 12 गर्दा कति? 97%। बुझ्यो? कम्बाइन्ड रेसियो यो घोक्नु पर्दैन है, प्र्याक्टिस गर्दा गर्दै आउँछ, सबै घोकेर सम्भव पनि हुँदैन। अब यो लास्टको चाहिँ 100%बाट यो घटाउने भन्ने फर्मुला छ, गर्दै जाने। सीमा के भयो? What is the overall profitability? कति प्रोफिटेबिलिटी भयो ओभरअल? अब हेर्नुहोस् न कस्तो मजाको छ है फर्मुला बुझ्ने भने। हाम्रो इन्सुरेन्स कम्पनीलाई यो लस कति लस भएको रहेछ? 79%। एक्सपेन्स कति भएको रहेछ? 29%। डिभिडेन्ड कति दिएको रहेछ? यो पनि त खर्च हो नि त कम्पनीको, 2% गर्दा 109.7% के भएको रहेछ? खर्च भएको रहेछ। अनि इन्सुरेन्स कम्पनीले के गर्छ? आफूसँग जुन प्रिमियम आउँछ नि त्यो पैसालाई त लगानी गरेको हुन्छ, त्यो लगानीबाट कति रिटर्न गरेको रहेछ? 12% भने उसलाई टोटल कति घाटा रहेछ? 97.7। अब ओभरअल प्रोफिटेबिलिटी भनेको 100%बाट के घटाउने? यो अपरेटिङ अपरेटिङ रेसियो घटाउने भनेको कति हुने भयो? 100 माइनस 97.7 गर्दा कति आयो? 2.3% के रहेछ त ओभरअल प्रफिटेबिलिटी। ल, यसलाई